पहिला राजनीतिक नेतृत्वप्रति नै जान्छु। शिक्षाप्रति राजनीतिक नेतृत्वको प्रतिबद्धता के हो? मैले अघि केही पृष्ठभूमिमा भने, देशको शिक्षा नीति, त्यसको अन्तर्राष्ट्रिय परिवेश, हाम्रो जनशक्ति उत्पादनमा हामी अहिले कुन अवस्थामा छौँ, राजनीतिक नेतृत्वको प्रतिबद्धता के हो? एमालेका उपमहासचिव हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनुभएका दलका तर्फबाट म यहाँबाटै सुरु गर्छु।
धन्यवाद प्रमुखजी, प्यानलिस्ट आदरणीय मित्रहरू र सम्पूर्ण सहभागी महानुभावहरू। म इक्यानलाई यो महत्त्वपूर्ण पोलिसी डायलगको आयोजनाका निम्ति र यसमा मलाई पनि सहभागी बनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शिक्षाको समग्र आयाम समय बदलिँदै जाँदा बदलिरहेको छ। शिक्षा आफैमा एउटा गतिशील फेनोमेनन हो, हामी सबैलाई थाहा छ। कुनै बेला सामान्य रूपमा घरायसी व्यवहार चलाउन न्यूनतम केही कुराहरू तमसुक लेख्न, भरपाई लेख्न, पूजाआजा गराउन या न्यूनतम कारोबारका निम्ति हिसाब राख्न सिक्ने कुरा त्यति बेलाको एउटा उपलब्धिको कुरा हुन्थ्यो भने अर्को अवस्थामा गएर हामीले शिक्षालाई मूलतः पेसा या रोजगारीसँग जोडेर व्यक्तिको जीविकासँग हामीले शिक्षालाई हेर्दै आयौँ र पछिल्लो समय शिक्षाका आयामहरू असाध्यै फराकिलो भएका छन्। समयको अभावले म त्यता धेरै जान चाहिनँ। अहिले हामीले हाम्रा शैक्षिक प्रतिबद्धताहरू के हुन् भन्ने कुरा हेर्दा तिनवटा आयामलाई हेर्नुपर्छ। पहिलो, नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ र त्यसलाई दुईटा पार्टमा आधारभूत तहको शिक्षालाई निःशुल्क र अनिवार्य र माध्यमिक तहको शिक्षालाई निःशुल्क बनाएको छ र त्यसैको डाइरेक्सनमा हामीले राज्यका निर्देशक सिद्धान्त र नीतिमा शिक्षाबारेमा हामीले के भनेका रहेछौँ धारा 51मा भन्दा शिक्षालाई वैज्ञानिक बनाऊ, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने र यसका लागि राज्यको लगानी बढाउने। हाम्रो ओभरअल शिक्षा सम्बन्धी समग्र कार्यक्रमलाई मार्गदर्शन गर्ने हाम्रो संवैधानिक चाहिँ प्रावधान यो हो। यो संविधान स्वयं हामीले नै बनाएको कारणले योभन्दा बाहिर हाम्रो प्रतिबद्धता हुने कुरा भएन। तर आज हामी अलिक बढी फोकस जहाँ गर्दैछौँ, किन शिक्षाका समग्र समस्याको बारेमा यहाँ छलफल गर्न साध्य छैन। आज हामी शिक्षाको अलिकति यसको ट्रान्सनेसनल डाइमेन्सनको बारेमा हामी कुरा गर्दैछौँ। म खालि के मात्रै भनौँला भन्दाखेरि चाहिँ आज कुनै विद्यालयमा कुनै विद्यार्थीलाई हामीले उत्पादन गरिरहेको बेला हामीले हेर्नुपर्नेछ कि अबको 20 वर्षपछि उसले सिङ्गो संसारसँग कम्पिटिसन गर्नुपर्नेछ। चिनका, अमेरिकाका, युकेका उत्कृष्ट विश्वविद्यालयहरू अथवा कलेजहरूबाट पास आउट भएका विद्यार्थीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने गरी त्यो जनशक्ति तयार गर्न हाम्रा नीतिहरू तदनुरूप बनेका छन् कि छैनन्, हामीले तदनुरूपको लगानी गरेका छौँ कि छैनौँ, त्यसका निम्ति हाम्रा शिक्षकहरूलाई तदनुरूप चाहिँ उहाँहरूलाई सक्षम बनाएका छौँ कि छैनौँ र त्यस किसिमको एउटा इकोसिस्टम, शिक्षा प्रणाली भनेको खालि एउटा मात्रै आयामको कुरा होइन, समग्र इकोसिस्टममा हेर्नुपर्छ। त्यस हिसाबले हेर्दा संविधानले निर्दिष्ट गरेको यो प्रावधान अनुरूपको जनशक्ति तयार गर्न र अहिलेको विश्वव्यापीकरणको अवस्थामा हाम्रा विद्यार्थीहरू भोलि विश्व बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने गरी तयार बनुन् भन्ने कुरामा हामीले आफ्नो पार्टबाट सक्दो काम गरिरहेका छौँ।
मान्य सन्तोष, शिक्षाप्रति राजनैतिक नेतृत्वले, दलहरूले जनाउँदै आएका प्रतिबद्धता, भलै हामी नयाँ छौँ, के प्रतिबद्धता जनाइयो त्योभन्दा पृथक प्रतिबद्धता छ भन्ने छुट तपाईँलाई छ नयाँ दलका रूपमा, तर समग्रमा हामीले राजनैतिक नेतृत्वले, दलहरूले शिक्षाका लागि जनाइँदै आएको प्रतिबद्धतामा नयाँका रूपमा तपाईँहरूको थप प्रतिबद्धता छ अथवा टिप्पणी छ?
Thank you so much. सबैभन्दा पहिला यहाँलाई यो प्रश्नको लागि धन्यवाद। यी ज्ञानलाई मलाई यो महत्त्वपूर्ण विषयमा बोल्ने मौका दिनुभएकोमा विज्ञान परिवारप्रति हार्दिक आभारी। प्रमोदजीले सुरुमा विषयवस्तु उठान गरे पछाडि मलाई चाहिँ प्रदीप दाई पनि भएको यो मेसोमा, दोबानजी पनि भएको मेसोमा असाध्यै दार्शनिक पोइन्टबाट चाहिँ शिक्षाको कुरा गर्न मन थियो, तर फेरि अलिकति तपाईँहरूको यो व्यावसायिकतालाई पनि महसुस गर्दै मुख्य कुरा शिक्षाले गर्ने के हो भन्ने कुरामा नै मलाई लाग्छ हाम्रो राष्ट्रिय त्यो नीति बनिसकेको छैन। एउटा व्यक्तिलाई शिक्षाले के गर्छ, एउटा परिवारलाई शिक्षाले के गर्छ, समाजलाई शिक्षाले के गर्छ, राष्ट्रलाई शिक्षाले के गर्छ। पछिल्लो समयमा बजार, अब बजारको चाहिँ त्यति भन्न मन पर्दैन, तर मैले मलाई मन नपरेर खास केही अर्थ राख्दैन। भनेको एउटा क्षमतावान व्यक्ति बनाउनलाई शिक्षाले के महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विषयमा हेर्नुपर्छ भन्ने लाग्छ। त्यस आलोकमा हामीले हेऱ्यौँ भने हामीले स्वीकार्नुपर्छ हाम्रो शिक्षाको इतिहास लामो होइन, लगभग 70 वर्ष पनि नपुगेको त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने त्योभन्दा अगाडि त्रिचन्द्र कलेज, वीरगन्जको कलेजहरू अनि त्योभन्दा अगाडि खुलेका कलेजको अर्कै विषय भयो। तपाईँले भन्न खोजेको कुरा के हो भने अब शिक्षालाई हामीले आजको पुँजीवादी बजारले भनेको एउटा क्षमता, एउटा स्किलफुल मान्छे मात्रै खोज्यौँ भने हामीले गऱ्यौँ होला, केही केही गऱ्यौँ, राम्रै छ, हाम्रो लेबर मार्केटमा राम्रै उपस्थिति पनि छ, सबै छ। तर त्यो लिबरेसनको आयामबाट हेऱ्यौँ भने, त्यो मान्छेलाई स्वतन्त्रताको आयामबाट, मान्छेलाई मान्छे बनाउने आयामबाट हेऱ्यौँ भने हाम्रो ज्ञान प्रणाली नै गलत छ, त्रुटिपूर्ण छ भन्छु म चाहिँ। त्यो ज्ञान मीमांसामा हाम्रो उत्पादन पनि समस्या छ, खपत गर्नेहरू सधैँ एउटा जाति, एउटा समुदाय, एउटा भाषा, एउटा वर्गका मान्छेहरू छन्। यस हिसाबमा अलिकति समग्रतामा हेर्नु पर्दाखेरि हाम्रो शिक्षा हामीले चाहे जस्तो बन्न सकिसकेको छैन, किनभने हाम्रो त्यो इतिहास पनि लामो छैन। अब जहाँसम्म ट्रान्सनेसनल कुरा आयो, यो संसारको ग्लोबलाइजेसनको एउटा फ्याक्टर चाहिँ नि एजुकेसन पनि हो। म आफै पनि थोर बहुत अलिअलि बाहिरतिर पढेको र अब यसलाई हामी नकार्न सक्दैनौँ। एकातिर त्यहाँको क्वालिटीलाई हामीले एप्रिसिएट नगरिरहन सक्दैनौँ, अर्कोतिर मलाई लाग्छ यहाँको सरकारको विषय त्यो पनि होला, यहाँ हामीले स्थापित गर्ने हाम्रो क्वालिटी र त्यहाँको क्वालिटीमा चाहिँ नि अहिले जो भनौँ न ब्रेन ड्रेन र ब्रेन गेन, हामी ब्रेन गेन कमै भए पनि गरिरहेछौँ, ट्रेन हाम्रो बढी भइरहेछ भनिरहेछौँ। यसरी हेर्दाखेरि राजनीतिक दलहरूले अघि मेरा आदरणीय नेताज्यू प्रदीप गेवालीजीले भन्नुभयो कि हाम्रो संविधानको धारामा व्यवस्था छ, नीतिगत रूपमा हाम्रो समस्या छैन। संविधानको हाम्रो मौन त्यो भाग 4 र राज्यको निर्देशक सिद्धान्तमा शिक्षाका बारेमा हामीले भनेका छौँ, शिक्षालाई मौलिक हक अन्तर्गत राखेका छौँ। पोलिटिकल लेगल पोलिटिकल लेक्सिकनबाट हेर्नु भयो भने त्यहाँ कमिटमेन्टको समस्या छैन, समस्या हाम्रो नियतमा छ। समस्या हाम्रो नियतमा किन छ भने आज पनि हाम्रो करिकुलमहरू हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको करिकुलम बनाएका छैनौँ। हाम्रो 2072 सालमा होला जस्तो लाग्छ मलाई, यो युनिभर्सिटी ग्रान्ट कमिसनले एउटा हायर एजुकेसन पोलिसी भनेर ल्याएको छ। त्यहाँ पहुँचमा, समानतामा, प्रतिस्पर्धामा, त्यसको क्षमतामा, गुणमा भनेको छ, तर त्यो यति एब्स्ट्र्याक्ट साउन्ड गर्छ कि त्यो कहीँ पनि देखिँदैन। यसर्थ हामी आजको दिनमा एकदमै वस्तुपरक भएर भन्नुपर्दाखेरि जुन लेभलको, जुन तहको हामीले तयारी गर्नुपर्थ्यो त्यो हामीबाट पुगेको छैन। राजनीतिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुहुन्छ भने हामी शिक्षा सामान्यतया एउटा मान्छेको जीविकोपार्जन गर्ने कुरा मात्र होइन, यो समग्र मान्छेलाई मान्छे भइरहँदाखेरि गर्नुपर्ने कुराहरू, त्यो संस्कृतिका कुरा होलान्, त्यो प्रवृत्तिका कुरा होलान्, व्यक्तिका कुरा होलान्, अब त्यो धेरै कुराहरू शिक्षा दिनुपर्छ भन्ने छ। र हाम्रो ग्लोबल अहिले मार्केटमा अब चाहेर पनि नचाहेर आज चाइनाकै लगानी हेऱ्यो भने सबैभन्दा बढी एजुकेसनमा देखिन्छ होइन। यसर्थ हामी नेपालको शिक्षालाई हामीले प्रदान गर्ने शिक्षा पनि गुणात्मक र हामीले पाउने शिक्षा पनि गुणात्मक हुनुपर्छ। र विज्ञानलाई मेरो विशेष गरी विज्ञानलाई त्यो हायर एजुकेसनमा यहाँले त्यो क्वालिटीको करिकुला, त्यो क्वालिटीको प्रोग्रामहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा पार्टीका रूपमा यहाँहरूसँग काम गर्न तयार छ। भन्नुभयो, मेरो चाहिँ भाषामा भने शिक्षामा राजनीतिकरण भएको होइन, त्यो विकृतिकरण भएको हो। साँचो राजनीति अहिले त जे जे कुरा गर्नु कुरा गऱ्यो भने राजनीति गऱ्यो भन्ने रहेछ क्या। जे जे कुरा गर्नु भने त्यो कुरा गऱ्यो भने चाहिँ यसले राजनीति गर्यो, मलाई राजनीति गरेर हरायो, यसले कुरा यस्तो भन्ने रहेछ। साँच्चीकै शिक्षामा राजनीति भइदिएको भए राजनीतिले त एउटा नीति दिन्थ्यो, त्यसलाई शिक्षालाई स्वतन्त्र बनाउँथ्यो, त्यसलाई जिम्मेवार बनाउँथ्यो, त्यसलाई आज भनौँ न हामीले हाम्रा विश्वविद्यालयहरूले निर्माण गरेको तथ्याङ्कमा टेकेर बोल्यौँ भने गल्ती हुन्छ, कसका स्वार्थमा ती तथ्याङ्कहरू निर्माण हुन्छन् क्या भन्दाखेरि यो खालको एउटा हाम्रो अप्ठ्यारो अवस्था छ। अब तपाईँले भनेको त्यो जो व्यक्ति एउटा अमुक पार्टीका पनि अमुक नेताको हस्तक्षेपमा परेको राजनीतिप्रति हाम्रो सधैँ त्यो प्रति हाम्रो एकदमै ठुलो गम्भीर त्यसमा ध्यान आकर्षण छ। हामी विद्यालय क्षेत्रलाई, विश्वविद्यालयलाई, शिक्षा क्षेत्रलाई मूलत देश र जनताको हितमा त्यसलाई प्रयोग गर्नु, त्यसको गर्नुपर्छ भन्ने हो। अब यसरी जुन राजनीति अब अहिले भर्खरै पनि भिसीसँग त्यत्रो ठुलो कन्फ्लिक्ट बाहिर आएको छ, अब त्यो समाधान हुने नहुने थाहा छैन।
यो खालको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले हिजो पनि हामीले जति बेला शिक्षा मन्त्रालय हामीले नेतृत्व गरिरहेका थियौँ त्यति बेला हामीले केही मानकहरू स्थापित गरेका छौँ।
एक
यद्यपि त्यो अहिले चर्चा परिचर्चामा कति होला नहोला, तर हामीले शिक्षा क्षेत्रमा कुन तहसम्मको काम गर्न सकिन्छ भन्ने हाम्रो पार्टीबाट प्रतिनिधित्व गरिने माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले गर्नुभएको छ र यसरी अलिअलि भए पनि गर्दै जाने हो भने नहुने भन्ने कुरा छैन। तर मुख्य कुरा के हो भने हामीलाई सबै थाहा छ, फेरि पनि हामी गर्दैनौँ। समस्या चाहिँ त्यहाँ हो। हस्, धन्यवाद।
म अन्तिम अन्त्यमा आइपुगेँ। अन्तिम क्रममा म दोभान राईबाट सुरु गर्छौँ। हामीले दुई तिनवटा महत्त्वपूर्ण विषयमा प्रत्यक्ष अप्रत्यक्ष सहमति जनायौँ यो डिस्कसको क्रममा कि हाम्रो शिक्षा नीतिमा समस्या छ, त्यो आन्तरिक होस् अथवा बाह्य, जुन दुवै कोणबाट हामीले विद्यार्थीलाई रोक्न सक्ने आधारहरू थिए, तर हाम्रो इच्छा शक्ति अलिक कम भयो राज्यको सरकारको भन्ने, जति गए उनीहरूलाई तुलनात्मक रूपमा हामी फर्काउन सक्थ्यौँ, त्यो रूपमा पनि हामीमा केही कमजोरी छन् भन्ने महत्त्वपूर्ण चार पाँचवटा कुरा यो डिस्कसका क्रममा आए र सम्भवतः सबैले यसमा सहमति जनाउनु भएको छ। अब हामी कमजोरी त भए, त्यो हाम्रै आन्तरिक कारणले भए, बाह्य कारणले भए, जहाँबाट भए भए, अब सुधार्न 1 2 3 के गर्नुहुन्छ, मात्रै समय कम छ, 1-1.5 मिनटमा भनिदिनुहोस्।
त्यही अब सुधारको लागि अघि इकोसिस्टमको कुरा आयो होइन, हामीले जुन सिस्टम थिङ्किङ भन्छ यसलाई इकोसिस्टमको रूपमा हेरेर होइन, त्यो चाहिँ जेनेरेटिभ इकोसिस्टम होइन, जहाँ चाहिँ सृजना गर्न सकियोस् होइन, जहाँ चाहिँ केही बिउ रोपेपछि उम्रियोस्, क्रिएटिभ थिङ्किङ होस्, कुनै भ्यालु क्रिएट होस् होइन, त्यो खालको माइन्डसेट क्रिएट हुनुपर्छ जस्तो लाग्छ। अब अहिले चाहिँ हाम्रो यो जेनेरेटिभ भन्दा पनि जन्जाल जस्तो के शब्दको जन्जाल, दलाल तन्त्रको जन्जाल होइन, त्यो जसले चाहिँ तपाईँको उम्रिन आँटेको कुरालाई पनि तपाईँले त्यसले चाहिँ हुन्छ नि छेकेर, जुन यो सूर्यको किरण छेके जस्तो भएछ, त्यसलाई चाहिँ एउटा एकदमै त्यो हेल्दी जेनेरेटिभ इकोसिस्टम कसरी बनाउने त्यो भयो होइन। अनि अर्को चाहिँ यहाँ कुरै कुरा आयो कि अघि यो के अरे शिक्षाको राजनीतिकरण भन्नु कि विकृतिकरण जे भन्नु, यहाँ चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन राजनीतिको नेताको त एउटा राम्रो डेफिनेसन हुनसक्छ, नेता भनेको त एउटा दूरदृष्टि। अब अस्ति भर्खर हामीले नेपाललाई ए सिङ्गापुर बनाउने भन्छौँ, भर्खर सिङ्गापुरको प्राइम मिनिस्टरले यो ट्यारिफको बारेमा उहाँले आफ्नो के अरे कन्ट्रीलाई सम्बोधन गर्नुभयो होइन, भनेको मैले सिङ्गापुरको मोडल गर्नुपर्छ भनेको होइन नि, हाम्रो नेताले सिङ्गापुर बनाउनु भने त आफू पनि कस्तो नेता हुने हेर्नु पऱ्यो नि त होइन। तर हामीले चाहिँ जुन एउटा दूरदर्शी भनौँ न के भइरहेको छ त, र यो जुन नयाँ चेन्जेसमा यस्तो ऱ्यापिड चेन्ज, यस्तो अनसर्टेन्टी छ, त्यसमा चाहिँ हामीले हाम्रो देश, हाम्रो देशको जनतालाई चाहिँ कसरी प्रिपेयर गर्ने, फ्युचर यो कसरी रेजिडेन्ट बनाउने भनेको त फ्युचर किन हामीले हेरेको छैन कि, हामी त एक अर्कालाई अघि भन्यो त्योबाट कसरी निस्किने होइन। र फाइनली अघि यो दलाल तन्त्रको के अरे सरी यो राजनीतिको कुरा गर्दा सबै जुन नेताको जुन राम्रो मोडल होइन, जुन नराम्रो मोडल गफ मात्रै दिने होइन, त्यो भन्ने खालको छ। अनि अहिले चाहिँ मलाई एउटा के लाग्छ भन्दाखेरि हाम्रो सबैजनाले नेता जस्तो कि अब टिचर पनि नेता जस्तो होइन, स्कुलको प्राइम के अरे प्रिन्सिपल, म त जहाँ जहाँ सबैजना नेता जस्तो कुरा गर्ने भयो क्या, यति शब्द सस्तो भयो होइन, शब्दलाई सस्तो नबनाऊ। म चाहिँ के भन्छु भने सबैजना चाहिँ एजुकेटेड, कि नेपालको त हाम्रो यत्रो युवा पपुलेसन छ होइन, हामी यो विश्वमा एजुकेसनमा यति पछि समाहित भएको छौँ भने त हामीले त अरूभन्दा झन् झन् एक्सेलरेट भएर जानुपर्ने हो नि त होइन। त्यही भएर सबैजना चाहिँ नेता जस्तो हुने कि इभन नेता पनि एजुकेटर हुनु पऱ्यो होइन, एउटा शिक्षक पनि एजुकेटर हुनु पऱ्यो, टिचर पनि एजुकेटर हुनु पऱ्यो होइन। हामीले सबैजनाले चाहिँ हाम्रो एउटा एजुकेटर, एउटा अभिभावकको रूपमा त्यो एउटा जिम्मेवारी बोध गरेर चाहिँ हुन्छ नि एउटा जेनेरेटिभ इकोसिस्टम बनाउनु पऱ्यो।
मान्य सन्तोष, एउटै प्रश्न, 1 2 3 के गर्ने त अब? यो शिक्षामा हामीले आन्तरिक कुरा गऱ्यौँ, बाह्य कुरा गऱ्यौँ, यसको समाधानको 1 2 3 के हो? प्रारम्भिक भन्नुहोस् न, यसलाई धेरै व्याख्या नगरिकन।
आजैबाट हामीले आजसम्म जुन काले शिक्षा प्रणाली र पद्धतिको विकास गऱ्यौँ त्यसलाई आजैबाट रिफ्रेम गर्ने, त्यसलाई आजैबाट पुनर्संरचना गर्ने। दोस्रो कुरा, राजनीतिक पार्टीहरूले शिक्षा क्षेत्रमा बिल्कुलै हस्तक्षेप नगर्ने, हस्तक्षेप गर्ने हो भने त्यसलाई राम्रो बनाउनलाई, त्यसको सकारात्मक बनाउनलाई, गुणात्मक बनाउनलाई हस्तक्षेप गर्ने।
सकारात्मक हस्तक्षेप गर्ने।
र तेस्रो कुरो, अघि यहाँ धेरै साथीहरू आउने कुरा पनि छ भने ब्युरोक्रेसी हाम्रो असाध्यै ट्रेडिसनल छ, असाध्यै जड छ। ब्युरोक्रेसीलाई त्यसलाई पनि एकचोटि पुनर्वासित गर्ने, त्यसलाई पनि पुनर्निर्माण गर्ने, यो तिनवटा कुरा गऱ्यो भने शिक्षा क्षेत्र बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
श्रेष्ठ सर, धेरै विद्यार्थीहरू बाहिर हुनुहुन्छ, तिनलाई कूटनीतिक रूपमा पनि एज अ व्यक्तिले व्यक्तिसँग गर्ने कूटनीतिका रूपमा पनि हामीले अथवा देशले उहाँहरूलाई प्रयोग गर्न सक्नु भएको छैन, सकेको छैन भन्ने उदाहरण प्रशस्त छन्। त्यसतर्फ हामी के गर्न सक्छौँ अन्तिममा?
त्यसमा यो अब इक्यानको इस्टाब्लिसमेन्टलाई नै हेर्ने हो भने हामी 28 वर्ष पुग्दैछौँ। 28 वर्ष अगाडिको नेपाली समाजमा हेर्ने हो भने अब्रोड एजुकेसनको एसपिरेसन्स भनेको एउटा एलिट क्लस्टरबाट आज मिडल क्लासको एउटा लो ह्याङ्गिङ फ्रुट्समा हामीले कता न कता त्यो काममा चाहिँ सहजता चाहिँ ल्याएका छौँ, अर्थात् असिस्ट गरेका छौँ।
हो, राइट।
यो रियालिटीमा आज जुन अवस्था बनेको छ र बाहिर गएका विद्यार्थीहरूलाई लाइबिलिटिजको रूपमा होइन, एउटा एसेटको रूपमा लिने हामीले त्यो माइन्डसेट क्रिएट गर्नुपर्छ। आज एजुकेसन हामीले गएका विद्यार्थीहरू सफ्ट पावर हुन् भन्ने कुरालाई राज्यले रेकग्नाइज गरेर अझ बढी प्रोफाउन्डली, मैले भर्खर आज बिहानै न्युज पढ्दै थिएँ, क्यानाडामा एकजना नेपाली क्यान्डिडेट त्यहाँनिर लगभग लगभग चुनाव जित्ने निश्चित भनेर त्यहाँ देखिएको छ। अबको संसार त्यतातिर जाँदैछ भनेको नेपाली डायस्पोराको त्यो स्ट्रेन्थलाई अगाडि बढाउन सकिन्छ। र अघि मैले फेरि के भने यो अब्रोड एजुकेसन, यो इन्टरनेसनल एजुकेसन मार्केट भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। अब त्यता भइसक्यो, संसारले त्यसलाई स्वीकारिसक्यो।
हो, त्यो पुरातन सोचका आधारमा त्यसलाई व्यवहार गरिनु हुँदैन राज्यले पनि, होइन?
यो मोबिलिटी अब झन् बढ्छ। 2030मा यसको साइज झन् धेरै बढ्दैछ। हामीले त्यस्ता खालका मार्केट इन्टेलिजेन्सका रिपोर्टहरूबाट पनि थाहा पाएका छौँ। र ती गएका हामी अस्ट्रेलिया, बेलायत, क्यानाडा, जापान, साउथ कोरियामा हाम्रा विद्यार्थीहरू छन् भने हाम्रा डिप्लोमेटिक च्यानल्सहरूको नेगोसिएसन र इम्प्याक्टफुल बार्गेनिङ अझ बढी प्रोफाउन्ड हुनुपर्छ। त्यो भयो भने अझ बढी इङ्गेजिङ हुनसक्छ। म उदाहरण दिन्छु एउटा, कस्तो दुर्भाग्य छ देशमा भने साउथ कोरियामा नेपाली विद्यार्थी अहिले जाने क्रम बढिराखेको छ। त्यहाँ विभिन्न स्कलरसिप पाएका अन्य चाहिँ विद्यार्थीहरू पनि त्यहाँ गइरहनु भएको छ। एकजना एम्बासडरले दुई चारवटा चाहिँ त्यहाँ समस्या आयो भन्दैमा शिक्षा मन्त्रालयलाई चिठी लेखिदिनु भयो, एनओसी बन्द गरौँ भनेर। शिक्षा मन्त्रालयले एनओसी बन्द भनेर एउटा रिपोर्ट आएको छ। हामीले त्यो कुरालाई के हो त, कन्सर्न के हो, समस्या कहाँ छ, त्यसको सरोकारवाला के हो भन्ने खालका कुराहरूमा पनि काम गर्नुपर्ने पर्याप्त छ, अझै छ, अझ बाँकी छ। तर गएका विद्यार्थीहरूलाई ल्याउन सक्ने र नेगोसिएसन नेपालको डिप्लोमेटिक च्यानल्सहरूको स्ट्रङ त्यो खालको इम्प्याक्टफुल चाहिँ प्रेजेन्स हामीले देशव्यापी रूपमा बनाउन सकिन्छ। मैले अघि पनि भने अस्ट्रेलियन एम्बासडरहरू, युके एम्बासडरहरू यहाँ आएर हामी एउटा स्टेक होल्डरसँग गर्ने उहाँहरूको ट्रिटमेन्ट देखेर ओहो हाम्रा नेताहरू पनि यस्तो भइदियो हुन्थ्यो नि, हाम्रा डिप्लोमेटहरू यस्ता भइदियो हुन्थ्यो नि जस्तो हामीलाई लाग्छ, किनभने हामी ट्याक्स पेयर हौँ, त्यही भएर हामीलाई त्यो एक्सपेक्टेसन छ। हस्, thank you.
अन्तिममा प्रदीप ज्ञवाली सर, प्रतिबद्धता राजनीतिक दलहरूको पहिलादेखि नै छ। यो डिस्कसनमा राजनीतिक दलको, सत्तारूढ राजनीतिक दलको नेताका रूपमा थप प्रतिबद्धता जुन विषयमा हामीले डिस्कसन गऱ्यौँ त्यसको कन्क्लुड यहाँबाट चाहन्छु।
एकदमै राम्रो छलफल भयो भन्ने मलाई लाग्छ। पहिलो अहिलेको हाम्रो टार्गेट चाहिँ जुन बाध्यात्मक ढङ्गले शैक्षिक माइग्रेसन भइरहेको छ, विद्यार्थीहरूको माइग्रेसन, त्यो बाध्यताको दायरालाई घटाउनु, त्यसका लागि देशभित्र वातावरण राम्रो बनाउनु। टोयोटाको एउटा मोटो छ नि, लिटिल थिङ्स we do भने जस्तो सानो सानो काम सुरु गरौँ। शैक्षिक क्यालेन्डर मात्रै टाइममा पुरा हुने हो भने धेरै विद्यार्थीहरू यहाँ बस्न प्रेरित हुन्थे। अब 4 वर्षको ब्याचलर डिग्रीलाई तपाईँले 7 वर्ष लगाइदिनु भनेदेखि त अहिलेको यत्रो चाहिँ रेसमा मान्छे को पर्खेर बस्छ? शैक्षिक क्यालेन्डर टाइममा पुरा हुने, युनिभर्सिटीहरूमा अहिलेको जस्तो खालको एडमिनिस्ट्रेटिभ हेडहरू अथवा एकाडेमिक हेडहरू चयन गर्नेछ, त्यसको ठाउँमा बोर्ड अफ ट्रस्टीहरू बनाएर कमसेकम अटोनोमीलाई राम्रोसँग चाहिँ जान दिने र ओभरअल हाम्रो करिकुलमहरूलाई पनि अब यसको चाहिँ रिभ्यू गर्ने बेला भयो भन्ने मलाई लाग्छ। विगतमा हामी टेक्स्ट केन्द्रित हाम्रो करिकुलम थियो, त्यही घोक्ने र त्यसैभित्रबाट कति राम्रो मार्क्स ल्याउने भन्ने कुरा। आजको टेस्टले आज 20 वर्षको विद्यार्थी ब्याचलर भर्खर पढ्दैछ भने ऊ त अझै 45 वर्ष विश्व बजारमा उसले काम गर्नुपर्नेछ। 5 वर्षपछि रिडेन्डेन्ट हुने त्यो टेक्स्ट अहिले पढाएर र त्यसमा तपाईँले राम्रो मार्क ल्याएर के गर्नुहुन्छ र उसलाई यस्तो बनाउने गरी हाम्रो करिकुलमको डिजाइन गरौँ, रिक्राफ्टिङ गरौँ कि उसले भोलि जस्तो सुकै आउँदाखेरि पनि आफै नेभिगेट गर्न सकोस् कि आफ्नो बाटो। यो हाम्रो टेक्स्टमा, हाम्रो करिकुलममा यो खालको परिवर्तन जरुरी छ जस्तो मलाई लाग्छ। यहाँ राम्रो गऱ्यौँ भने अहिलेको शैक्षिक माइग्रेसनको ठुलो सङ्ख्यालाई चाहिँ हामीले रोक्न सक्छौँ या राम्रो पढ्न गएका विद्यार्थीहरू पनि त्यहाँ पढेर फर्केर फेरि यहाँ आउन सक्छन्। सुधार गर्नुपर्ने चाहिँ यहीँ देशैभित्र हो। कहिलेकाहीँ हामी अन्नेसेसरी डिबेटमा गइरहेको हुन्छौँ, जस्तो स्कुल शिक्षामा कम्युनिटी स्कुल कि प्राइभेट स्कुल भन्छौँ। कम्युनिटी स्कुलहरूलाई राम्रो बनायो भने त प्राइभेट त अब सुकाउनै खोज्यो भने त्यसै सुक्छ त।
आफै।
तर जबरजस्ती सुकाउन खोज्नुभयो भने सुक्दैन। कम्युनिटी कलेजहरू, स्कुलहरूलाई राम्रो बनाऊ, हाम्रा युनिभर्सिटीहरूको शिक्षालाई राम्रो बनाऊ, त्यहाँ सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्, त्यो गरौँ भन्ने।
हस्, धन्यवाद। महत्त्वपूर्ण केही पोइन्टहरू आए। शिक्षा नीतिमा समस्या छ, यो आन्तरिक बाह्य दुईटै कोणबाट। विद्यार्थीहरूलाई नेपालमै रोक्न सक्ने अवस्था छ, तर त्यसका लागि वातावरण बनाउनुपर्छ, बनाउने दायित्व राज्यको हो, त्यतातिर राज्य अग्रसर हुनुपर्छ। विदेशमा गएकाहरूको ज्ञान र सिपलाई पनि स्वदेश फर्काउने अगुवाई पनि राज्यले, सरकारले नै गर्नुपर्छ। त्यतातिर पनि कमजोरी छन्। ती कमजोरीहरू सुधार्ने अन्ततोगत्वा राजनैतिक नेतृत्वले नै हो। नीति जसले बनाउँछ, नेतृत्वले बनाउँछ, त्यसले हो। त्यसतर्फ राजनीतिक नेतृत्वले इमान्दार प्रयत्न गरोस् कि वर्षौँदेखि हामी यही प्रतिबद्धता सुनिरहेका छौँ, तर त्यो प्रतिबद्धता कार्यान्वयनमा राजनैतिक नेतृत्व कहीँ न कहीँ चुकिरहेको सन्दर्भमा अब राजनैतिक नेतृत्वले शिक्षाको बहुआयामिक दृष्टिकोण अन्तर्गत रहेर नीति, योजना र कार्यक्रमहरू बनाउन सकोस् भन्ने शुभेच्छाका सहित यो छलफलमा सहभागी भएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनुभएका प्यानलिस्टहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई झर्को मानेर या नमानेर पनि सुनेर सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।